हरेक कुरामा रिसाउँछ नि केटी मान्छे, होइन र?
मतलब
अब भयो भयो कारण गाली
के जस्तो लाग्छ हैन, त्यही भएर होला।
त्यति माया त चाहियो नि त, कपाल अगाडि आउँछ फेरि तपाईँहरू।
होइन, अहिले फेरि मलाई गाली खाइहाल्छ नि, हेरिदिनु पर्दैन भनेर।
I'm sorry I have to focus on my career भन्दै साइड लाउनु भएको छ रियल लाइफमा?
त्यस्तो अब बच्चा बेला लाग्यो कि सायद।
सेभिङ त झन् अहिलेको जमानामा गाह्रै छ होइन। यसो हेर्दा मान्छेले हिट भइरहेको देख्छ, आफूलाई पनि भन्न अप्ठ्यारो हुन्छ कि यस्तो गाह्रो भइरह भनेर। हुन त हामीहरू त लाइफमा स्ट्याटस त्यस्तो कहिले लेख्दैनौँ, त्यस्तो जति गाह्रो भए पनि जति भए पनि।
तपाईँहरू जे छोयो त्यो मिलियन पुर्याउने, एउटा जे छोयो त्यो सुन बनाउँछ भन्छन् नि, त्यो मान्छेहरू हो तपाईँहरू होइन? त्यो बेला इन्कम पनि थियो,
हामीले सुने चाहिँ सुन बन्यो होइन, तर सुनबाट एक पनि पाएन क्या हामीले।
कहाँ गयो त त्यो, गयो कहाँ भन्ने मेरो प्रश्न हो कि।
त्यति हो। अब के गर्ने त, के गर्ने केही छैन त यहाँ यो देशमा, अनि के गर्ने भनौँ न। सर तपाईँहरू त हराउनै भयो भन्छ, अब हराउनु त कहाँ हरायो होइन। अब त्यही हजुरले भने जस्तै धेरै चुची भइयो, त्यसले आफूलाई नै त्यही त हो नि, त्यही हो क्या भन्यो भने गाली खाइहाल्छ होइन। अनि त्यही भएर क्या जो चल्छ त्यसलाई धेरै काम आउँछ क्या यहाँनिर। म चलेँ मलाई यति धेरै काम आउँछ, फिल्मबाट पनि मलाई बोलाउँछ होइन, हरेक प्याटर्नको गीतहरू पनि मलाई बोलाउँछ नि, तर एउटै कलाकारले अलराउन्डर हानिदिन्छ नि क्या यहाँनिर, कसलाई कामै दिँदैनन्।
तपाईँको त्यो फेस
अनि ग्रुपिजम छ यस्तो डेन्जर यो म्युजिक भिडियोमा। भने नि तपाईँलाई इगो छ क्या, इगो कुनै जमानामा मैले कसैलाई रिजेक्ट गरेँ होला, त्यसले 10 जनालाई भनेर मलाई कामै दिँदैन कि। यत्रो पैसा फसिरहेको छ सिरिजमा, कसरी विदेश जानु भने त्यही विदेश जानलाई कमाएको पैसा चाहिँ इन्भेस्ट गरिआएको जिन्दगीमा। भएको चिजहरू पनि बेचियो नि, बाइक बेचियो, प्ले स्टेसन बेचियो, सबै बेचियो नि। अरूको कुरोहरू धेरै सुनियो, धेरै ग्रुप ग्रुप भनियो, बर्बाद भयो नि जिन्दगी।
तपाईँको लागि को छ धेरै क्युट? प्रताप र सरोजमा भनेको मैले।
ए सरी,
प्रतापजी हुनुहुन्छ, यो चाहिँ म चाहिँ आफै भन्छु,
यस्तो उहाँहरू दुईजनै क्युट क्युट हुनुहुन्छ।
क्युट छैन है म, प्लिज छान्नै पर्छ तिमीले, फेरि भोलि आइदिएन भन्ने सेटमा टेन्सन हुन्छ।
तपाईँलाई एकदम हिरोइन जस्तो को लाग्छ?
मलाई त आसमै लाग्छ, मेरो त पहिल्यैदेखि इच्छा हो उसलाई हिरोइनमा देख्ने।
धेरैजनाको लागि चाहिँ सोचेर कति हुन्छ नि आफूलाई पनि आफ्नो मन मारेर होइन।
चढ्यो अर्को गाली खाने कुरो नगर त, पकड्यो चढ्थ्यो चढ्थ्यो त्यो कुरै नगर चाहियो।
ल,
यहाँ हिट हुने प्रब्लम रहेछ क्या, हिट हुने बित्तिकै दुश्मन बढ्दो रहेछ क्या, हिट भयो कि ध्वस्त भयो क्या जिन्दगी।
सरोज आसमा, स्वागत छ यहाँलाई।
धन्यवाद, thank you so much.
thank you so much. नमस्ते।
कतिौँ पटक भन्ने हामी हिसाब गर्दै थियौँ, खासमा पुगेन है, हामीले रिकलै गर्न सकेनौँ।
6 7 8
धेरै पटक भनौँ न, यो धेरै पटकको यो भेटघाटमा अब आफ्नै तारिफबाट सुरु गरौँ न त, एकअर्काको तारिफबाट सुरु गरौँ न आज होइन। यो भेटिरहँदा गफ गरिरहँदाखेरि के फरक अनुभूति लाग्छ मसँग?
खासै त्यस्तो त केही फरक लाग्दैन है, किन फरक भन्नु
तारिफै पाइनँ कि मैले।
होइन अब
अब तारिफ भन्दा त अब हामी यतिकै पनि गरेर हुन्छौँ, जे होस् एकदमै सपोर्ट गर्नुहुन्छ तपाईँहरूले, जे होस् खुसी लाग्छ, सम्झिनुहुन्छ, हामी पनि सम्झिन्छौँ, जे होस् भेट भइरहेको छ है।
त्यही। Thank you
तर होइन, काम गर्नुहुन्छ अनि आइदिनु पनि हुन्छ, त्यसको लागि पनि thank you होइन।
हजुर, thank you हजुर।
अहिले चाहिँ बधाई छ यहाँहरूलाई, नयाँ आयाम सुरुवात गर्नुभएको छ, सिरिजको आयाम होइन, स्वस्थानी भर्सेस ग्याङ्स होइन। यो तपाईँले पोस्टर अनि यो नाम अनाउन्स भएदेखि नै धेरै क्युरियोसिटी थियो कि स्वस्थानी अनि ग्याङ्स होइन। स्वस्थानी अब नामअनुसार जाने हो भने आफैमा हाम्रो चाहिँ धर्म संस्कृतिसँग जोडिएको कुरा भयो नाम। अब ग्याङ्स भनेको अलिकति द्वन्द्वतिर गयौँ हामी होइन। नामबाट सुरु गरौँ न त, अब यो कन्सेप्ट, यो नाम कसरी क्रिएट गर्नुभएको थियो?
अब कन्सेप्ट यो नाम चाहिँ खास गरी मैले चाहिँ क्रिएट गरेँ होइन होइन, एउटा दाई हुनुहुन्थ्यो पहिला चाहिँ अब स्वस्थानी सिरिज एउटा बनाऊँ भनेर हामीहरू उहाँ म अनि हाम्रो एउटा सागर दाई हुनुहुन्छ, तिनजना मिलेर चाहिँ बनाऊँ भनेर खोजे हो। अब बनाउँदै जाँदा चाहिँ अब भर्सेस ग्याङ पनि आयो, अब किनभने अरू अरू आर्टिस्टहरू पनि राख्नु पऱ्यो, अनि अलिकति अब स्वस्थानीको जर्नी प्लस अब त्यसमा ग्याङ्सहरू भयो भने अझ इन्ट्रेस्टिङ हुन्छ कि भनेर चाहिँ अब मिलेर बनायौँ भनौँ न। कन्सेप्ट मेन चिज चाहिँ स्वस्थानी हो
अनि स्वस्थानी उहाँ हो होइन, एकदमै चुलबुली, माया माया लाग्दी पनि छिन्, चुलबुली पनि छिन् होइन।
हजुर।
स्वस्थानी रियल लाइफमा अलिक शान्त छिन्, सिरिजमा अलिक ज्यादा चुलबुली छिन्, हामीले देखेको हिसाब। अब तपाईँलाई अनुभव होला व्यक्तिगत रूपमा कति चुलबुली कति रिसाया के छिन् भन्ने।
छु।
चुलबुली कम छ, रिसा चाहिँ अलिक धेरै छ।
किन रिसाउँछ त्यस्तो?
यहाँ पो धेरै हरेक कुरामा रिसाउँछ नि केटी मान्छे होइन र?
मतलब
अब भयो भयो कारण गाली
कस्तो भन्नु न, मलाई जान्न मन लाग्यो।
यो पनि रिसाएकै हो होइन? यो पनि इक्जाम्पल।
अब हेर्न कति दिन जेलसम्म यही कुरो हुन्छ अब।
यो इन्टरभ्यू सकेपछि त भइसक्यो।
ए किन भने
इन्टरभ्यूको सुरुवातमा के केमा रिसाउँछु म भन्नु, कहिले रिसाएँ? ठिक छ,
एक दुई महिनापछि पनि कुरो हुन्छ नि यस्तो। फेरि अस्ति नै भन्नुभएको थियो के हो त्यो भनेर, त्यही त हो नि।
त्यस्तो भन्नुहुन्छ तपाईँ सरोजलाई?
मैले खास भनेको हुँदिनँ, तर यस्तो क्या अब त्यही सोचिराख्यो भने त्यस्तै त्यो हो कि जस्तो लाग्छ होइन, त्यही भएर होला।
ठिक छ, त्यति माया त चाहियो नि त, कपाल अगाडि आउँछ फेरि तपाईँले
होइन अहिले फेरि मलाई गाली खाइहाल्छ नि, हेरिदिनु पर्दैन भनेर। अनि
मैले गरेको छैन है त्यस्तो रहेछ।
पीडा धेरै छ, यस्तो हुन्छ, भोगेछ भोग्नुपर्छ, भोग्न लेखेको रहेछ।
ठिक छ अब के गर्नु त, अब भोग्ने त होइन अब त्यस्तै
स्वस्थानीमा आउँ न हामीले होइन, हामीले देखेको चाहिँ अब तपाईँले ज्यादा देखेको रहेछ, हामीसँग त एकदम
होइन। अब यो भिडियो आएपछि त उसले नि त हेर्छ नि त, इन्टरभ्यू यसो हेर्छ नि, ल मेरो यो कपाल यस्तो भिडियो हेर्नु पर्दैन भनेर भन्छ। अनि अब बरु अहिले हेर्दै आनन्द।
अनि ल ठिक छ, यो विषयमा भरे प्राइभेट डिस्कसन गर्नु होला यहाँहरू गाडीमा जाँदाखेरि कहाँ के भयो भन्ने कुरा होइन। तर जुन प्रकारको हामीले चाहिँ आसमालाई देखिराखेको छौँ त्योभन्दा अलिकति भिन्न चरित्र देख्यौँ हामीले होइन। सुरु चाहिँ केबाट गऱ्यौँ भने त्यस्तो पछि एकदम माया गरेर कोही केटाको पछि लागि छ,
रियल लाइफमा आसमा त आसमाको पछि चाहिँ लागेका छन्।
आसमा चाहिँ लागेकी छिन् भन्नु खोजेँ।
त्यस्तो माया लाग्ने केटा अझैसम्म भेटेको छुइनँ।
गाह्रो
भेट्यो भने अभियसली आसमा नि लाग्छ होला।
भनेपछि अहिले अरू नै पछि लागिरहेको छ, तपाईँ लाग्नु भएको छैन।
धेरै छन् रे क्या लास्टमा।
सो आफ्नो क्यारेक्टर होइन अलिकति भिन्न छ, अनि सिरिजको एक्सपिरियन्स र यसरी फुल फेज एक्टिङको एक्सपिरियन्स पनि पहिलो हो यहाँको होइन। यति धेरै स्पेसमा अझै यहाँहरूले त 10-12 एपिसोडको प्लान गर्नुभएको छ, 40 मिनट प्लसका एपिसोड सार्वजनिक भयो, फर्स्ट एपिसोड नै सिरिज नै यति लामो एपिसोड त्यति धेरै पब्लिक हुँदैन होइन। सो आफ्नो पात्र आसमाले स्वस्थानीलाई कति रिलेट गर्नुहुन्छ?
मतलब एकदमै डिफ्रेन्ट पनि भन्दिनँ होइन, जे होस् हल्का चाहिँ छ, अलि चुलबुली, धेरै बोल्न पर्ने उसलाई होइन, अनि त्यस्तो चाहिँ म छुइनँ। तर त्यो क्यारेक्टर गर्दा चाहिँ मैले त्यस्तै हुन्छु कि क्या हो जस्तो पनि लाग्छ कहिलेकाहीँ, मतलब बोलिराख्ने बानी चाहिँ अलि भएको छ। अनि जे होस् ओभरअल एकदमै मजा आएको छ होइन। के हो
मजा त आइरहेको छ नि।
तर यो आसमाको बानी अझै गाह्रो छैन नि है, जति इन्टरभ्यू दिए पनि अलिकति बोल्ने अनि के हो भनेर सोधिहाल्ने क्या सरोजलाई, त्यो पनि राम्रो हो। अनि अर्को चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको त्यो एउटा थियो भाग्ने बेलामा पाउजूवाला सिन थियो होइन, अनि जुत्ता बोकेर कोही जान्छ भनेको त्यसरी दौडेर यहाँ।
त्यही त, खै सोच्दा नि जाँदो रहेछ।
होइन अब यस्तो हो, अब धेरै यात्रा गर्नु छ भने त मान्छेले जुत्तै लाउँछ नि त होइन, चप्पलको ठाउँ।
अझ त्यो चप्पल र जुत्ताको त्यो कुन लगाउँ भन्ने एकदम राम्रो खेल्नु भएको छ, यो चाहिँ I think तपाईँकै योगदान हो, धन्यवाद। त्यति क्रिएटिभ हुनुहुन्छ।
मेरो मात्र होइन, अब जस अब हामीहरू बसेर सल्लाह गर्ने टिमकै हो, अब मेरो मात्र त किन भन्नु, टिम बसेरै अब सल्लाह गरेर बनाइन्छ।
होइन जुत्ता बोकेर भाग्न, अनि तर भाग्नु पनि एटलिस्ट प्रतापकै पछि त किन भन्ने मेरो फेरि एकदम जिज्ञासु क्वेसन आयो सिरिज, प्रतापकै लागि भनेर होइन, किन त्यस्तो प्रतापको लागि के भयो त्यस्तो?
उहाँहरूलाई सोध्नुपर्छ किन किन भगाएको स्वस्थानीलाई प्रतापजी पछाडि
अब कहानी त अलि इन्ट्रेस्टिङ बनाउनै पऱ्यो नि त।
तर हु सेलेक्ट प्रताप?
उहाँले।
प्रतापजीलाई चाहिँ मैले जस उहाँ अलिक क्यारेक्टरको लागि फिट जस्तो लाग्यो। खै मलाई अब मैले उहाँको म्युजिक भिडियोहरू हेरेको थिएँ पहिल्यैदेखि नै, अब जस मलाई उहाँको स्वर पनि एकदम मनपर्छ होइन। अनि म्युजिक भिडियो हेर्दाखेरि त्यो एउटा गीत थियो क्या असन बजार भन्ने उहाँको, त्यो भिडियो हेर्दा चाहिँ मलाई उहाँको चाहिँ रमाइलो लाग्यो क्या। अनि होइन यार यसो हेर्दाखेरि अब आसमालाई यसो प्रताप दासजी अलिक मजाले सुहाउँछ कि जस्तो लाग्यो क्या बोयफ्रेन्डको रोलमा। अनि यसरी कुरा गऱ्यौँ, उहाँ फेरि एकदम
उहाँ फेरि अर्को चिल मान्छे होइन एकदम।
ओके भनिदिनु भयो, त्यही हामीलाई ठुलो कुरो भयो नि।
कस्तो भयो त सहकार्यको एक्सपिरियन्स चाहिँ?
उहाँ पनि अलि लजाउनु हुँदो रहेछ धेरै, लजाउनु चाहिँ धेरै हुँदो रहेछ, काम चाहिँ राम्रो गर्नुहुन्छ, लजाउनु चाहिँ धेरै हुन्छ।
जे होस् रमाइलो भयो है, एकदम रमाइलो मान्छे उहाँ पनि, एकदम जे जे गरौँ भन्दा पनि ए ल ओके भएन भने भन्नु है भन्ने क्या, एकदमै जस राम्रो काम जसरी उहाँले सिङ्गिङमा गर्नुभएको छ नि त्यसरी नै एक्टिङ पनि राम्रो गरौँ भनेर चाहिँ त्यस्तो मान्छे राम्रो होस् भनेर चाहने मान्छे।
एकदम रमाइलो भयो नि।
अनि अब हेर्न त फर्स्ट एपिसोड मात्रै हेऱ्यौँ हामीले, तर what next भन्ने कुरा कस्तो दामी पाराले प्रेजेन्ट भएको छ प्रताप र आसमाको त्यो म्यासेजको कन्भर्सेसनवालाले गर्दा होइन। त्यसरी तपाईँले कसैलाई, अब तपाईँलाई त छैन डेफिनेटली होइन, I am sorry I have to focus on my career भन्दै साइड लाउनु भएको छ रियल लाइफमा?
त्यस्तो अब बच्चा बेला लाग्यो कि सायद,
के भने मैले बुझिनँ।
मतलब कोहीलाई साइड लगाएको रे कि लाग्यो होला एक दुईजनालाई रे क्या, जिस्केको छैन त्यस्तो।
ए
सरोजको के छ एक्सपिरियन्स यो खास? तपाईँ त अब यत्तिको चक्लेटी बोय होइन?
भएको छ छैन चक्लेट, त्यो कलर अलिअलि होला त्यस्तो चाहिँ छैन।
होइन, अझ अहिले त यो कामको स्ट्रेस तपाईँलाई धेरै छ, तर जब स्टार्टिङ फेजमा हामीले
चक्लेटमा डार्क सर्कल पनि भयो क्या। प्रेसर त लास्टै हुँदो रहेछ है यो सिरिजहरूमा अलिकति बढी नै।
त्यसो आउँछु म एकछिन पछाडि, अलिकति अझै म वार्मअप नै गरिरहेको छु कि खासमा होइन। तर त्यो जब स्टार्टिङमा मलाई फर्स्ट इन्टरभ्यू लिएको अझै पनि याद छ, त्यो उसमा भत्केको पुलको यतापट्टि भित्रको चौरीमा दिएको होइन,
राधा पार्क
राधा पार्कमा
त्यहाँ यति क्युट हुनुहुन्थ्यो तपाईँ त्यो बेलादेखि, अहिले पनि हुनुहुन्छ होइन, अहिले पनि स्टिल you are, तर त्यो बेला झन् होइन होइन भनेपछि त पछि नलाग्ने त थिएनन् होला, कसरी साइड लाउनुहुन्थ्यो?
है त्यस्तो साइड लाउनु त कसैलाई पनि त्यस्तो साइड त लगाएको छैन
त्यो सबैलाई एक्सेप्ट गरियो?
होइन। अब टाइम अनुसार अब कतिजना जिन्दगीमा आउँछन् अब जान्छन् होइन,
केटा मान्छे हुन नि होला नि।
हजुर,
भन्नाले टाइम अनुसारै अब कतिजना जिन्दगीमा आउँछन् लाइफमा, कति जान्छन्, त्यो त भइ नै राख्छ नि।
कतिजना गयो होला?
थाहा छैन, धेरै जान्छ गएको छैन, त्यत्रो जान त कहाँ हुन्छ भन्नु खोजेको होइन।
8 10 12 24
त्यो भनेको भन्नु खोजेको त्यस्तो चाहिँ भने होइन क्या, भन्नाले अब लाइफमा आउँछन् अनि अब
आज मलाई एउटै मात्रै डर छ, इन्टरभ्यू सकिएपछि हाना पर्ने हो कि
है।
किन र हाम्रो
को को थियो भनेर डिस्कसन, म कहिले बाजेँ भनेर आसमाले सोध्ने होला, कहिले गाली गरेँ मैले तपाईँलाई भने उसले, अनि यताबाट आउने होला को को, कसरी 8-10 जना होइन,
मैले होइन उहाँको उसले सोध्नुहुन्छ होला, म त्यही त अब
मेरो कुरा किन हाँस्नु भयो?
कोही त होला नि त।
अब अहिले त त्यस्तो छैन, पहिला थियो होला त्यही हो।
अहिले is single
happily कि स्याडली सिङ्गल
अब आफ्नो लाइफमा आफ्नै टेन्सन यति धेरै छ, झन् अर्को टेन्सन थपे जिन्दगी बर्बाद भएन त। अनि त्यो बारेमा सोच्नुपर्छ, आफै त सम्हाल्न सकिरहेको हुँदैन आफूलाई अहिले यो अहिलेको टाइममा होइन।
हो
अनि अब पार्टनर भयो भने त टेन्सन
होइन, तर अब यो सम्हाल्न सक्दिनँ भन्दा भन्दै पनि त मान्छेलाई एउटा के फेज हुँदो रहेछ भने नि, जहिले पनि यो आफ्टर 25 होइन, मान्छेहरू आफ्नो करियरमा फ्यामिली सबै स्टेजमा फोकस भइन्छ नि त। त्यो गर्दा गर्दै यो एउटा उमेर यस्तो पार हुने रहेछ कि म बिहे गरौँ कि नगरौँ भन्ने उमेरमा पुगिँदो रहेछ क्या, बिचमा धेरै काम गर्दा गर्दै। अब त त्यो तपाईँ मेरो त पुग्ने बेला हुन लाग्यो नि त त्यो उमेर।
बिहे त अब उयो गाह्रै छ नि हौ बिहे हुनलाई नि, झन् कलाकारिता क्षेत्रमा झन् गाह्रो छ हो
कस्तो सिरियस भएर बिहे त उही हो रे,
होइन। अलि अब बिहे हुनलाई त अब आफ्नो एउटा हुनु पऱ्यो नि त, अलिकति ब्याकग्राउन्ड स्ट्रङ हुनु पऱ्यो।
गर्नु त पर्छ होला नि त।
भोलि गएर अब आफू मात्र हुँदैन, आफूसँग आफ्नो पार्टनर पनि हुन्छ, उसलाई पनि हेर्नु पऱ्यो, उसको इच्छा पुरा गर्नु पऱ्यो, सबै काम गर्नु पऱ्यो, खुसी राख्नु पऱ्यो। अनि त्यसको लागि त अब आफू प्रिपेयर हुनुलाई नि त टाइम लाग्छ नि त। अनि अब यो ठाउँमा अलिक गाह्रै छ अहिले नै यो टाइमलाई सोच्नु, अब भोलि केही भएर अब अलिकति राम्रै भइयो भने त अब त्यो बारेमा पनि सोच्नुपर्छ।
एकचोटि सोचे होइन बिहे गर्नुपर्छ मैले भनेर जीवनमा, अहिलेको यो रिसेन्ट फेजमा कि कहिले सोचे होइन? कोही न कोही केटीलाई त बिहे गर्छु भनेर बाचा दिएर लभ गर्यो होला नि त।
अब त्यो एउटा एज थियो, त्यो
तिमी नै मेरी हौ, तिमीसँगै काट्छु जिन्दगी टाइप्सको।
एज पनि थियो है, त्यस्तै हुन्थ्यो सायद। अब त्यो बेला बिहे पनि गरिन्थ्यो होला नि होइन, अब त्यस्तो जोस आइरहेको हुन्थ्यो त्यो टाइमतिर। अब अहिले चाहिँ छैन, धन्न गरेन हुन्छ हौ।
धन्न गरिएन सर।
अब टाइम थियो झन्डै बिहे नै गर्ने हुन्छ नि, त्यो एउटा जोस आउँथ्यो क्या त्यो एजमा, लभ पनि त्यस्तै टाइपको पर्थ्यो नि त। अहिले चाहिँ छैन त्यस्तो,
आसमाको सोचाइ हुन्छ कि हुँदैन सेटलमेन्टवाला सोचाइ?
हुन्छ होला नि यसको त।
के भाइदिएर दुईजना
हुँदैन, किनकि यस्तो कि अब त्यो कस्तो भयो भने कतिवटा प्रब्लमहरू छ होइन, अनि अब जस्तो सोचेको त्यति धेरै अब अर्निङहरू होइन भइरहेको छैन।
हेर कल गरेर
अहिलेसम्म पनि कति वर्ष भयो यहाँ लागेको। अनि इफ त्यो राम्ररी एकदमै सक्षम भएपछि मात्रै सोध्छु म, किनकि फ्यामिली पनि छ, अब फ्यामिलीमा पनि मम्मी ड्याडीलाई पनि अब आफूले हेर्नुपर्छ होइन, अनि उहाँहरू पनि अब बुढाबुढी भइसक्नुभयो, काम त गर्नुहुन्छ, अनि त्यही पनि अब आफूले अलिक फाइनेन्सियली एकदम स्ट्रङ भएपछि मात्रै सोध्छु म।
सोच्ने त्यही बेला हो कि अल the best होइन।
Thank you.
आज यो इन्टरभ्यू अगाडि झगडा परिरहेको थियो कि के थियो?
ल, किन?
छैन हाम्रो झगडा खासै त पर्दैन कहिलेकाहीँ मात्र।
यता केही एन्सर दियो भने अन्तिम लाइनमा आउँछ कि अल the best होइन, उता केही भने थियो होला नि 8-10 वटा होइन।
होइन,
तर यो फाइनेन्सियल स्टेबल चाहिँ कुन कुन फेजमा पुगेपछि भन्छ, केलाई फाइनेन्सियल स्टेबल भएँ भन्ने हो जस्तो लाग्छ?
खै त्यो त मलाई पनि थाहा छैन।
यस्तो हो, जब अब आफ्नो पनि अब एउटा हुन्छ नि
अब हाम्रो क्षेत्रमा कामै त फिक्स छैन, अनि कसरी चाहिँ अब सोच्नु त पछिको बारेमा भनौँ न होइन। अब ठिक छ कि यो क्षेत्र अलिकतिबाट अलिकति ब्याकअप अलिकति छुट्टै बिजनेस गर्न सकियो भने त ल कमसेकम है म यहाँबाट अलिक सेफ साइड छु फाइनेन्सियल हिसाबमा भन्ने त हुन्छ नि। त्यसपछि त्यो भावै चाहिँ सोच्नुहुन्थ्यो। तर यस्तो पागल बनेर यो फिल्डमा लाग्यो होइन, अब के गरौँ दिमागमै आउँदैन योभन्दा बाहिर कुरो। अनि यो क्षेत्रमा चाहिँ अब सोचे जस्तो त केही भइरहेन नि त, अनि अलिक गाह्रै छ। अनि त्यही भएर अलिकति सोच्न पनि टाइम लागिहाल्छ नि।
कसरी सिचुएसन आयो जस्तो लाग्छ कि मलाई जहिले पनि तपाईँहरूकोमा मात्रै होइन, तपाईँहरू प्रतिनिधि पात्र हो यहाँ आज इन्टरभ्यूमा बसिरहनु भएको।
सबैलाई त्यस्तै भइरह,
अनि दोस्रो कुरा चाहिँ यहाँहरूको जीवनमा के घटिरहेको छ खुल्ला रूपमा भन्नुहुन्छ, यस्तो पनि फेजमा पुगिन्छ है भनेर यहाँहरू सुनाउनुहुन्छ र तपाईँहरूसँग कुरा गर्न पनि कम्फर्ट हुन्छ। धेरैले सुनाउनुहुन्न, त्यो आफ्नो प्रब्लम आफैमा राख्नुहुन्छ, तर यहाँहरू खुला सेयर गर्नुहुन्छ। तपाईँहरू कम त्यो व्यक्तिहरू मध्येमा हो जसले डिजिटल मिडियाको प्लेटफर्मलाई सही रूपमा सदुपयोग गर्नुभयो।
डर लाग्छ नि भन्न पनि, भन्यो भने नि बिल्लै उठ्छ है आफ्नो गाह्रो।
हुँदैन, आफ्नो कुरा राख्ने गाह्रो साह्रो कुरा सेयर गर्न किन हुने बेला?
अब मलाई होइन, अब हामी पनि त मान्छे हो होइन। अनि अब नेपाल जस्तो ठाउँमा कुनै कलाकारले भनेको नर्मल मान्छेले कमाउने भन्दा धेरै कम कमाउँछ होइन। सेभिङ त झन् अहिलेको जमानामा गाह्रै छ होइन। अनि अब यसो हेर्दा मान्छेले हिट भइरहेको देख्छ, अनि अब आफूलाई पनि भन्न अप्ठ्यारो हुन्छ कि यस्तो गाह्रो भइरह भनेर। हुन त हामीहरू त लाइफमा स्ट्याटस त्यस्तो कहिले लेख्दैनौँ, त्यस्तो जति गाह्रो भए पनि जति भए पनि कहिलेकाहीँ तपाईँहरूसँग भेट्दा मात्र यसो खुल्ला रूपमा सेयर गर्छौँ नि त। तर त्यो सेयर गर्न अगाडि पनि चारचोटि सोध्छौँ क्या, डर लाग्छ क्या मान्छेहरूले के भन्ने हो के सोच्ने भनेर। किनभने कतिजना मान्छेलाई त अब केही गरौँ भन्ने भइरहेको हुन्छ, अनि डिमोटिभेट होला कि भनेर पनि भन्न मन लाग्दैन, यस्तै छ। तर
तर हामी चाहिँ we always try to motivate you guys भन्दा हुन्छ, आनन्दले पऱ्यो भने होइन।
हामी पनि त्यही ट्राई गर्छौँ गर्न चाहिँ, अब के गर्ने अब।
तर म त्यो प्रसङ्गमा थिएँ, तपाईँहरू कम त्यो राइट टाइममा राइट डिजिटल मिडियालाई ग्र्याब गर्ने टिम मध्येमा हुनुहुन्छ यहाँहरू होइन। युट्युबको यो सोसियल मिडियाको प्लेटफर्मलाई यति धेरै रिच र सब्सक्राइबर र भ्युज भएको मान्छेहरू हो तपाईँहरू होइन। त्यो टाइमदेखि अहिलेसम्म पनि, अहिले होला बरु युट्युबका धेरै अरू र यो डिजिटल मिडियाका प्लेटफर्म्सहरू धेरै आए, त्यो जुन लेभलको रिच थियो हामी युट्युबमा अहिले पुग्न सक्दैनौँ होला, त्यो सेकेन्डरी पार्ट भयो होइन। तर अगाडि यति धेरै तपाईँहरू जे छोयो त्यो मिलियन पुर्याउने, एउटा जे छोयो त्यो सुन बनाउँछ भन्छन् नि, त्यो मान्छेहरू हो तपाईँहरू होइन। त्यो बेला इन्कम पनि थियो।
तर यस्तो भयो क्या, हामीले सुने चाहिँ सुन बन्यो होइन, तर सुनबाट एक पनि पाएन क्या हामीले
कहाँ गयो त त्यो, गयो कहाँ भन्ने मेरो प्रश्न हो के।
भनेर अर्काको लागि मात्र सुन बनाएर बस्यो नि त। है हो, एक हिसाबमा जनता भन्नाले अडियन्सको माथि हामी पुग्यौँ होइन, अडियन्सहरूले चिन्नुभयो होइन। तर त्यही हो कि हामीले क्यास गर्नु चाहिँ पाएन आफूलाई, त्यही हो।
अनि त्यो डिजिटल मिडियाका इन्कमहरू कहाँ जान्थ्यो तपाईँहरूको? त्यो
केबाट इन्कम त अनि एउटा भिडियोबाट कति नै कमाउँछ त एउटा ग्रुपले भनौँ न, 15,000 20,000, त्यो पनि 2-3 महिनामा 15,000 20,000ले त सर्भाइभ हुनु धेरै गाह्रो छ नि त नेपालमा। हिट भएर
युट्युबमा भ्युजको पैसा पहिला त राम्रो आउँथ्यो नि।
धेरै जस्तो हिट त हाम्रो गीतहरू सबै अरूको च्यानलमै छन्।
अरूको च्यानलमा
अनि पहिला त च्यानल धेरै पछि बनायो नि हामीले, धेरै पछि बनायो हामीले च्यानल। अनि च्यानल बनाएपछि हल्का फुल्का इन्कम हुन्थ्यो, तर इन्कममा पनि त्यही त हो नि, अब पर्सेन्टेज हुन्छ नि त, यति पर्सेन्टेज सिङ्गरलाई दिने भन्ने भइहाल्छ होइन, त्यसबाट पनि जान्छ। झन् अहिले त झन् गाह्रो छ, अझ अहिले त नेपाल सरकारले पनि काट्छ होइन, अनि त्यो माथि बाहिरको भ्युज पनि अब युएस भ्युज पनि 30% त काटेरै आउँछ।
काटेर आउँछ
पैसै छैन क्या, मान्छेले देख्दा हिट भएर मात्र पैसा हुन्छ नि त, हिट भएर झन् पैसा अब चल्न चाहिँ चल्यो होइन, मान्छेहरूले चिन्दा खुसी चाहिँ लाग्छ, त्यो एउटा नै हाम्रो लागि उपहार हो होइन।
हिट भएपछि फेरि।
तर अलिकति एउटा टाइम पुगेपछि चाहिँ अलिक फाइनेन्सियल्ली पनि अलिक स्टेबल हुनु जरुरी छ जस्तो लाग्यो, गाह्रो हुने क्या। सधैँभर त मान्छेले काम दिएर बस्दैन नि त, अनि त्यो टाइममा चाहिँ के गर्ने भन्ने हुँदो रहेछ क्या, त्यति हो प्रब्लम। अब हुन त सब मलाई मात्र प्रब्लम भएन, यहाँ यति कलाकारहरू हामीहरू कहिलेकाहीँ भेट्छौँ कलाकारहरूसँग, बिचराहरू त्यही दुःख पोख्नुहुन्छ, म पनि दुःख पोखिदिन्छु, त्यही त हो नि। अब त्यसमै रमाइलो, के गर्ने
यो फेरि अहिले त I think देशभरि नै सबैको यही हो प्रब्लम होइन, फाइनेन्सियल्ली हामी अलिकति इम्ब्यालेन्स नै छौँ होइन।
अनि के कुरोमा टेन्सन लिने भनौँ न, सबै त्यही हालत छ।
चिल हुने त्यसो भए। त्यो बेला पनि तपाईँले गरेको मेहनतको फल प्राप्त गर्नुभएको थियो, अहिले त्यसको केही ब्याज खाइरहनु भएको छ र फेरि मेहनत गरिरहनु भएको छ भने फेरि यसको फल पनि त पाइन्छ नि भन्ने पोजिटिभ इन्टेन्ट चाहिँ लाइफमा हुनु पऱ्यो जहिले भन्ने मेरो लास्ट टाइमको इन्टरभ्यूदेखि हो। यहाँहरूलाई मैले एकदमै अझ फोकस गरेर, किनभने यति क्रिएटिभ हुनुहुन्छ यहाँहरू, तपाईँहरूको सार्वजनिक भएको सिरिजको फर्स्ट एपिसोडबाट पनि थाहा हुन्छ जुन प्रकारका कन्टेन्टहरू सिरिज र सिरियल्सहरू नेपालमा चलिरहेका छन् त्योभन्दा यति धेरै भयङ्करै फेरि ड्रास्टिकलै डिफ्रेन्ट अटेम्प्ट गर्नुभएको छ। यसलाई अडियन्ससम्म पुग्न जरुरी छ, यसको लागि दुई चारवटा एपिसोडहरू अझै आउनुपर्छ, तपाईँहरूको मेहनत त खेर जाँदैन नि भन्ने चाहिँ म आफूमा सेल्फ, बरु मैले सेल्फ कन्फिडेन्ट राखेर यहाँ म तपाईँहरूलाई भनेको छु होइन। सो
हामीले पनि त्यही सोचेर ट्राई चाहिँ गरे होइन।
कति गाह्रो रहेछ सिरिज बनाउन?
सिरिजको कहानी भनौँ न त अब।
सिरिज बनाउन एकदमै गाह्रो छ होइन। अब सजिलो नै हुन्छ होला होइन, पैसा भयो भने सजिलो, हेर्नुहोस् है, पैसै त हो सबै कुरो। अब पैसा छैन आफूले लगानी गर्दा त अब त्यही हो।
के रहेछ मेकिङ प्रोसेस सिरिजको?
मैले नि अब भर्खर भर्खर थाहा पाएँ एकदमै। अब हुन्छ नि मेन चिज त्यही हो क्या, तपाईँसँग पैसा छ राम्ररी बनाउन सकिन्छ, पैसा छैन भने यस्तो गाह्रो हुँदो रहेछ होइन। अब कुरै छोडौँ,
तपाईँहरू त अझ इन्कम गर्दै इन्भेस्ट गर्दै इन्कम गर्दै इन्भेस्ट गर्दै गर्ने।
एक दुईवटा म्युजिक भिडियो खेल्छौँ, हल्का पैसा आउँछ अनि त्यही पैसा इन्भेस्ट गरिदिन्छु सिरिजमा, त्यति हो। अब के गर्ने त, के गर्ने केही छैन त यहाँ यो देशमा, अनि के गर्ने भनौँ न। सबै कलाकारलाई काम चाहिन्छ, सबै कलाकारलाई पैसा चाहिन्छ सर्भाइभ हुन, हामी मात्र छौँ र अनि कसलाई कम्प्लेन गरेर बस्ने, हामीलाई लिने कि नलिने भनेर केही बोल्नै पाउँदैन नि। अब जो चलिरहेको छ उसलाई लिने त हो नि होइन। अनि उनीहरू चाहिँ अब सबैजनाले काम त पाउँदैन हेर्नु, जति चले पनि, अनि गर्ने के त।
जस्तो एक समय एउटा ट्रेन्ड थियो कि तपाईँले 10वटा म्युजिक भिडियो गर्नुभयो, दुईवटा हिट भयो भने तपाईँहरूलाई अरू 10वटा काम आउँथ्यो, तपाईँहरू मात्र होइन ओभरअल के आर्टिस्टहरूलाई पनि त्यो सिनारियो थियो नि त जेनेरेट भएको। मान्छेहरूको 5-6वटा फ्लप भयो केही मतलब हुँदैन थियो, दुईवटा हिट भयो भने रेगुलर। जस्तो मैले रिसेन्ट हेरेको आसमाको ब्याक टु ब्याक चाहे म्युजिक भिडियो होस् चाहे चलचित्रको गीत नै होस् होइन, यहाँले मिलियन मिलियन भ्युजका गीतहरू दिनुभएको छ, तर पनि फेरि त्यस्तो बिजिएस्ट फेज पनि देख्दिनँ म जति हुनुपर्ने थियो जस्तो लाग्छ मलाई।
उसको त अस्ति भर्खरै त्यो कट्टा हानिदिन्छु 30 मिलियन गएको छ, प्लस परिल झिमझिम भयो पनि 20 मिलियन गएको।
20 मिलियन प्लस
चलचित्र गीत पनि राम्रो भयो।
जस ठिक छ, उसले गाली चाहिँ धेरै खायो तर काम चाहिँ धेरै पाएन क्या होइन, उसलाई स्याटर हाने अलिकति
गाली र ताली भन्दा त it's a natural thing, it's a natural thing. गाली र ताली भनेको काममा जहिले पनि प्राप्त गरिन्छ, तर किन
बिचरा। अनि ठिक छ क्या होइन, अब गाली खाएअनुसार काम र पैसा पनि आयो भने त ठिकै हो नि यार। अब
मलाई एकजनाले भन्नुहुन्थ्यो कि हामीले काम गरेको थियौँ अनि सँगै सहकार्य एकदम राम्रो पेमेन्टमा काम गरेका थियौँ, त्यसमा एकदम धेरै गाली आएको थियो, पैसा पायो गाली ठिक छ, अर्को एक ठाउँ भयो त्यहाँ पैसा आएन गाली धेरै आयो, ओहो किन गएछु त्यहाँ भन्ने हुन्छ कि कहिलेकाहीँ।
आजकल चाहिँ त्यस्तो खासै छैन हिट भएर,
तर जुन बिजी हुनुपर्ने थियो, जुन ट्यालेन्टले मात्रै होइन र जुन सक्सेस यहाँले दिनुभयो, किन छुइनँ जस्तो लाग्छ कहिलेकाहीँ?
किन होला?
तपाईँ हो क्या बिजी हुनुभएको, सरोज होइन।
त्यही त किन होला?
मलाई पनि थाहा छैन होइन। एक त होइन गीत नआउने होइन है, उसको लागि गीत आउँछ होइन, प्रायः आइ नै रहेको हुन्छ उसको लागि गीत। अब कति गीत चाहिँ अलिकति अब उसले गर्ने टाइपको यसो सुन्दाखेरि अब हुन्छ नि, यसमा मेरो काम कति देखाउने नदेखाउने त्यो टाइपको भएन भने अब यो चाहिँ अब मैले गर्ने टाइपको होइन भने छोड्नुपर्छ। र कति धेरै जस्तो चाहिँ त्यही फाइनेन्सियल कुरो हो, अब चित्त बुझ्ने पैसै दिँदैन अनि कसरी चाहिँ गर्नु त काम होइन।
अनि धेरै सेलेक्टिभ भयो जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
लाग्छ लाग्छ, धेरै सेलेक्टिभ भएर जिन्दगी बिग्रियो
बिग्रियो होइन जिन्दगी त, काम कम भएको भन्नु न जिन्दगी कहाँ बिग्रियो।
मान्छेहरूले। यस्तो छ क्या, गाह्रो कुरो के छ भने काम गरेन साला यसले काम पाएन फ्लप भयो भन्छ, काम गर्यो जे पाइ त्यही काम गर्यो भन्छ। अब बन्ने चाहिँ कस्तो गीत हो, न मैले गएर गीत लेख्ने हो न मैले बनाउने हो भनौँ न। एउटा टाइम थियो कम गीत बन्थ्यो, राम्रो गीत बन्थ्यो, it's okay. अहिले त्यही मान्छेहरूको गीत हेर्नु न सबैजनाको 10वटा आउँछ अनि सबै त कसरी राम्रो।
त्यसो भए एक टाइम तपाईँ ट्रेन्ड सेटर हुनुभयो, चलिरहेको ट्रेन्ड यहाँले फलो गर्नु भएन जस्तो लाग्छ क्या मलाई जहिले पनि, किनभने यो एउटा टाइम आयो नि अहिले एकदमै यो जे पनि बनाइदिने भाइरल भइदिने
अलि फेरि अलि त्यो हुन त अब खास गरी हामी ट्रेन्ड अनुसारै चल्नु पर्ने हो, अलिकति त्यस्तो अलि आउँदैन रहेछ त्यो भित्रबाट, त्यो जुन अहिलेको देखिन्छ नि त्यस्तो अलि जोस, त्यस्तो जोस नै आएन क्या, आउनु पर्ने रहेछ अलि आएन।
कहिलेकाहीँ चाहिँ
त्यही हो, हामी चाहिँ अलिकति ठाउँमा बस्ने कोसिस गर्छौँ।
त्यसले गर्दा मलाई चाहिँ जहिले पनि, किनभने काम राम्रो हुनुपर्छ, तर सबै काम राम्रो हुन्छ जस्तो पनि लाग्दैन कि मलाई। कहिलेकाहीँ ठिक्कको काम गऱ्यो भने पनि, किनभने अघिदेखि हामीले डिस्कस गरेको कुरा भने फाइनेन्स हो। जस्तो यो सिरिज बनाइरहनु भएको छ, तपाईँहरू आफै प्रड्युसर हुनुभयो, यहाँ एक्जिक्युटिभ प्रड्युसर बन्ने हुनुहुन्छ, स्क्रिन बिहाइन्ड the screen बसिरहनु भएको छ होइन?
मलाई उसको एक्जिक्युटिभ प्रड्युसर पनि हाँस उठ्छ बिचरा, पैसा हातमा परेको छैन जिन्दगी पनि।
होइन
तर बिचरा एकदम मेहनती छ है।
होइन, बनिरहेको पनि धेरै वर्ष भयो अब चाहिँ देखेको चिनेको होइन।
सिरिज
सो यहाँहरूको टिम यस्तो मेहनत गर्ने टिम छ, तर वाइ तपाईँहरू नै किन यस्तो टेन्सन लिएर बस्नुहुन्छ भन्ने मेरो जहिले हो कि
टेन्सन त खासै ल्याएन, तर टेन्सन हुन्छ।
देखिन्छ नि त, देखिहालिन्छ नि।
टेन्सन देख्छ?
कसरी टेन्सन देख्छ र? देख्दैन होला, त्यस्तो त देख्दैन। अब यसरी हेर्नुभयो भने टेन्सन जसरी पनि देखिन्छ नि
यो हात हेराउने मान्छेले जसरी पनि देख्छ नि टेन्सन, त्यस्तै भएकै हो खासमा।
होइन त। तर यहाँ बस्ने प्रायः सबैको टेन्सनै छ। मेन टेन्सन भनेको त्यही हो क्या, अब के गर्ने, what next भने जस्तो हुन्छ क्या। अब आफ्नो लाइफमा
अनि what नेक्स्ट सिरिज बनाइरहनु भएको छ त तपाईँहरू?
अनि अब सिरिज मात्र बनाएर भएन नि त, सिरिज बनाउनु पनि पैसै लाग्छ। हेर्नु कहाँबाट लिएर आउने कि पैसा, अब जति सक्छ आफ्नोबाट इन्भेस्टमेन्ट गरिसक्यो, अब योभन्दा बढी सक्दा पनि सक्दैन, कुन बेला कहाँ गएर रोकिन्छ रोकिँदैन।
यो चाहिँ नरोकिने हामीले बाचा लिएको छौँ होइन।
यो चाहिँ जस जति एपिसोड हो, जति एपिसोड 10 एपिसोडको हामीले बाचा लिएछौँ, 10 एपिसोड कम्प्लिट गर्छौँ, त्यसपछि चाहिँ हेरौँ लाइफले के भन्छ त्यही गर्नुपर्छ। हार मान्ने होइन, अब जता पनि चलेर काम गर्नु त हो नि होइन। योभन्दा लाइफमा चल्नुभन्दा अगाडि पनि कामै गरेर बसिरहेको थियौँ। अब ठिक छ, अहिलेको अब सबैको पालो आउनुपर्छ भने जस्तै हो। अब नयाँ जेनेरेसनको पालो, नयाँ जेनेरेसनहरू अगाडि बढेर होस्। त्यो
त्यो त हुनुपर्छ, तर नयाँ जेनेरेसन अगाडि बढ्ने फेरि पुरानो जेनेरेसनलाई हेरेरै हो नि त, पुरानो जेनेरेसनलाई हेरेरै सिक्ने हो। तपाईँहरूलाई हेरेर सिक्ने यति धेरैजना हुनुहुन्छ। अझ म तपाईँहरूलाई भेट्दा प्राउड हुने कुरा नै त्यो मात्रै हो कि तपाईँहरूलाई हेरेर यति मान्छेहरू इन्सपायर हुनुहुन्छ यहाँ डान्सको क्षेत्रमा भनेरै म जहिले प्राउड हुन्छु। तर इन्सपायर भएँ भनेर प्राउड भएर मात्रै पनि फेरि इन्सपायर गराउने मान्छेको जीवन चल्दैन कि होइन।
बिचरा जो मान्छेबाट इन्सपायर हुन्छ त्यही मान्छेले काम पाइरहेको छैन, म के गर्ने भनेर सोध्छ होला क्या मान्छेहरूले। ठिक छ होइन, मिहिनेत गऱ्यो भने काम पाउँछ। ट्रेन्ड अनुसार बढ्नु पर्दो रहेछ मान्छे।
त्यो चाहिँ यहाँ अघि पनि भने नि, you guys are a trend setter but not a trend follower भएर चाहिँ
लाज लाग्दैन त अब मान्छेहरूलाई भन्दा पनि ए यार यस्तो चलिरहेको यिनीहरू। अघि पनि हामीहरू है त्यहाँनिर जीवन बिमा तिर्न गएको थियौँ हामी, अनि त्यहाँ पनि सर तपाईँहरू त हराउनै भयो भन्छ। अब हराउनु त कहाँ हरायो होइन, अब मान्छेहरूले हेर्दो रहेछन् पुरानो पुरानो भिडियोहरू, अनि भन्छन् सर अब हजुरहरू खै त आएको छैन भनेर सोधिरहन्छ। त्यही हजुरले भने जस्तै धेरै चुची भइयो, त्यसले आफूलाई नै त्यही त हो नि। तर त्यस्तो रिग्रेट फिल चाहिँ हुँदैन है कहिले पनि। फेरि मलाई चाहिँ त्यस्तो रिग्रेट चाहिँ त्यस्तो फिल हुँदैन, किनभने अब केही सोचेर आएको थियो इन्डस्ट्रीमा, अनि अब ठिक छ त्यो अनुसार भइरहेन भने पनि अब के गर्नु त, चित्त बुझाउनु पऱ्यो नि त।
रिग्रेट त गर्नुहुन्न।
मलाई चाहिँ हरेक ठाउँ हरेक देख्न मन लाग्दैन कि, अलिकति जे चिजमा म फिट छुइनँ क्या, मै मात्र गरेँ भने त अरूले कहाँ काम पाउँछ त भने। एउटा टाइम त हेर्नुहोस् होइन, त्यही हो क्या भन्यो भने गाली खाइहाल्छ होइन, अनि त्यही भएर क्या जो चल्छ त्यसलाई धेरै काम आउँछ क्या यहाँनिर। अब म चलेँ, मलाई यति धेरै काम आउँछ, फिल्मबाट पनि मलाई बोलाउँछ होइन, हरेक प्याटर्नको गीतहरू पनि मलाई बोलाउँछ नि।
तपाईँहरूको त्यो फेज थियो,
तर मैले पनि सोच्नुपर्छ क्या होइन, मैले कुन प्याटर्न गर्ने हो होइन, एउटा टाइपको त मैले चुज म कुन प्याटर्नमा अलिक फिट हुन्छु, कुन टाइपको मेरो जनर छ हुन्छ नि। अब मैले त्यही टाइपको मात्रै गर्छु प्रायः, म हतपत धेरै यताउता देख्दिनँ, कहिलेकाहीँ जिन्दगी बर्बाद भए जस्तो भयो भने मात्रै देख्छु होला कुनै गीतमा होइन, नत्र म खासै देख्दिनँ क्या। किनभने हरेक ठाउँको लागि एउटा हिरो छ क्या, म जस्तै मभन्दा राम्रो कलाकारहरू पनि हुनुहुन्छ क्या। अब लोक प्याटर्न गीत, लोकगीत भयो होइन, मलाई लोकगीतको पनि अफरहरू धेरै आउँछन्, तर म सधैँ त्यो भन्छु मभन्दा बेटर हुनुहुन्छ क्या उहाँहरू होइन। म हरेक कुरोमा बेटर छुइनँ, उहाँहरू पनि हुनुहुन्छ। सबैलाई त्यसरी छुट्याउनुपर्छ क्या हामीले। एउटै कलाकारले अलराउन्डर हानिदिन्छ नि क्या यहाँनिर, कसलाई कामै दिँदैनन्। अनि के गर्नु त अब, हुन त दर्शकले पनि त्यही रुचाइरहेको हुन्छ होइन। अनि अब हामीले भन्यो भने गाली खान्छ नि त, तैँले काम पाइनस्, काम त पाउँछु क्या मैले, हामीलाई किन काम नपाउनु यार, अब हामीभन्दा कति नचलेको मान्छेहरूले त काम रेगुलर पाइरहेको हुन्छ नि, हामीले पाउँदैन।
त्यही भएर अलराउन्डर हुनुपर्छ लाइफमा,
तर आफूले कस्तो काम गर्ने भनेर पनि अलिकति हुनु पऱ्यो क्या भन्नु खोजेको। अब यो चिज चाहिँ उहाँहरूले गर्दा अझ बेटर देखिन्छ भने बरु होइन गराउनु होइन यार, मैले यो गरिनँ भने त फेरि त्यसले खाइदिन्छ भन्ने हिसाबमा गयो भने त कसैले काम पाउँदैन। एक दुईजनाको अनुहार बाहेक कसैले केही देख्दैन हेर्नु म्युजिक भिडियोमा।
भइरह पनि त्यही त छ नि
अझ एक दुई वर्ष यही हुन्छ, सबै जान्छ क्या बाहिर, सबै, यहाँ केही हुनेवालै छैन। ग्रुपिजम छ यस्तो डेन्जर यो म्युजिक भिडियोमा, जसले भने नि तपाईँलाई इगो छ क्या, इगो कुनै जमानामा मैले कसैलाई रिजेक्ट गरेँ होला, त्यसले 10 जनालाई भनेर मलाई कामै दिँदैन कि। रिजेक्ट किन गर्यो भने अब रिजेक्ट गर्यो भने त मैले उहाँको पैसा खाएर भए पनि होइन होइन,
होइन। टाइम थिएन होला, प्रपोजल मन परेन होला।
टाइम थिएन भन्दा नि म चाहिँ पहिल्यैदेखि यस्तो बनाएपछि कसैको पैसा लगानी हुन्छ हेर्नुहोस्, मैले जसको गीत गए पनि लगानी हुन्छ, मैले बनाएपछि उहाँको म एक्सपेक्टेसन हुन्छ अनि मैले त्यो अनुसारको काम पनि देखाउनुपर्छ नि। तर कुनै गीत त मैले सोच्दाखेरि मैले त्यो भिजनै आउँदैन, मैले गर्ने अलिकति त्यो दामी गीत होला अरे, तर म त्यो कुरोमा कम्फर्ट छैन, मैले बनाउने टाइपको लागेन भने त म सिधै भनिदिन्छु क्या, हजुरको गीत राम्रो हो तर म अलिकति मैले बनाउने टाइपकै भएन होइन, अनि अहिले मेरो अडियन्सले यस्तो टाइपको हेर्छ, मैले यस्तो बनाउन सक्दिनँ होला भनेर म राम्ररी रिजेक्ट गरिदिन्छु क्या। तर अब इगो हुन्छ नि त मान्छेमा, यसले मेरो
Let's end about ego and all things होइन। हामी स्वस्थानी भर्सेस ग्याङमा आउँ। म खास स्वस्थानीको कथा त फर्स्ट एपिसोडमा हेऱ्यो, ग्याङको कथा देख्नै पाएको छैन नि त हामीले होइन। सो के छ रिलेट खोल्न मिल्नेसम्मका कथाहरू? हामी जहिले पनि सिनेमा मेकर्सहरू आउँदाखेरि स्टोरी लाइन कहिल्यै उहाँले भन्नुहुन्न नि त, तर खोल्न मिल्नेसम्मका कथाहरू खास कसरी कनेक्ट हुन्छ, के छ दर्शकले नयाँ के पाउनुहुन्छ?
यो चाहिँ पहिला पहिला हामीले बनाइरहेको सिरिजभन्दा अलिकति डिफ्रेन्ट चाहिँ हो होइन। यसमा चाहिँ अब मेन भनेकै स्वस्थानीको कहानी हो, स्वस्थानीको जर्नीको कहानी हो क्या। उसले अब गाउँबाट सहर किन आयो त अब हेर्नु भइहाल्यो होला होइन। अब त्यहाँ आएपछि अब ऊ फर्किनु पनि त सक्दैन नि त, आफ्नो बिहे छोडेर आएको केटी हो, बिहे छोडेर आएको, बाबुआमालाई छोडेर आएको केटी हो। अब एकैतालमा फर्किन मिलेन नि त। अब फर्किन नमिलेपछिको उसको लाइफमा आउने अब एउटा स्ट्रगल भनौँ, एउटा के भन्छ त्यसलाई, गाह्रो कुरोहरू होइन।
के
अब गाह्रो कुरो, अब उसको लाइफमा अझ गाह्रो चिजहरू सुरु हुँदैछ, अब स्ट्रगल छ।
अब स्ट्रगल सुरु हो स्वस्थानीको।
अब ऊ त काठमाडौँ भनेको त उसको लागि नयाँ हो नि त, नयाँ ठाउँ हो काठमाडौँ भनेको त। अब उसको लागि अब कति टेन्सन र कति अब गाह्रो चिजहरू उसको लाइफमा आउँदैछ। अब दुई एपिसोडबाट सुरु हुन्छ
दुई एपिसोडबाट चाहिँ अझै अझै इन्ट्रेस्टिङ हुन्छ।
यो चाहिँ। वान एपिसोड चाहिँ हामीले खास गरी म्युजिकल एउटा जर्नी बनायो, उहाँदेखि अब काठमाडौँ आउन्जेलसम्मको एउटा जर्नी र उसले त्यहाँनिर अब भोगेका कुराहरू सिम्पल, अब यो त धेरै सिम्पल हो उसले भोग्या, अब त उसको लाइफ अब सुरु हुँदैछ क्या कहानी चाहिँ।
सो हामीले चाहिँ अब अहिलेसम्म आफ्ना कुरा पनि गऱ्यौँ, सिरिजका कुरा पनि गऱ्यौँ र सिरिजका कुरामा फर्स्ट एपिसोडका कुरा गर्दाखेरि चाहिँ अब स्वस्थानी भागेर काठमाडौँ आएकी छिन् होइन। अब ग्याङ भर्सेस ग्याङको कथाहरू त बिस्तारै अगाडि बढ्छ, तर काठमाडौँ आफैमा सङ्घर्ष गर्ने ठाउँ हो होइन, जसले पनि गर्नुपर्छ। इन रियल लाइफ चाहिँ कति सङ्घर्षशील काठमाडौँ छ जस्तो लाग्छ यहाँहरूलाई?
कति छ, धेरै नै छ।
धेरै नै छ,
सबैको लाइफमा सङ्घर्ष नमरुन्जेलसम्म नै हुन्छ। अब त्यसलाई नै अब इन्जोय गर्न सिक्नुपर्छ जस्तो लाग्छ।
कहिले पनि रोकिन्न रहेछ क्या सङ्घर्ष भन्ने कुरो चाहिँ, हरेक दिन गरि नै राख्नुपर्छ सङ्घर्ष, बाँच्नलाई भए पनि खानालाई भए पनि।
सङ्घर्ष आफूसँग हुन्छ कि अरूसँग धेरै?
आफूसँगै हुन्छ।
आफूसँग के सङ्घर्ष गर्छु जस्तो लाग्छ अहिलेको फेजमा?
हरेक टाइम आफूले आफूलाई चाहिँ अझै बेटर बनाउने प्रोसेस छ नि, त्यही नै सङ्घर्ष जस्तो।
एक त हामी मान्छेहरू पऱ्यौँ होइन, अब लोभ लालचहरू सबैमा भरिपूर्ण नै हुन्छ होइन, त्यसको लागि चाहिँ सङ्घर्ष गर्नै पर्छ क्या। त्यही त हो नि, केही कुरो मन पऱ्यो पनि त्यो किन्नै पर्छ, त्यसको लागि पनि अब काम गर्नै पऱ्यो, सङ्घर्ष गर्नै पऱ्यो। खानालाई पनि सङ्घर्ष, बाँच्नलाई सङ्घर्ष, सबै कुरोमा सङ्घर्षै छ नि। पहिला पहिलाभन्दा झन् गाह्रो हो जस्तो लाग्छ अहिले त है।
In a sense
पहिला पहिला अलिक मान्छेहरू सायद धेरै खुसी हुन्थ्यो होला है, काम प्रेसर भए पनि, तर अहिले चाहिँ अलिकति मान्छे खुसी कम छ।
यस्तो पनि होला, हामी जति मेहनत गर्थ्यौँ त्यो अनुसारको प्रतिफल पनि पाउँथ्यौँ त्यो बेला होइन। अहिले जति मेहनत गर्छौँ, जति सोच्छौँ, जति इन्भेस्ट गर्छौँ आफूले आफूलाई, not even money मात्रै, हामीले हाम्रो दिमाग इन्भेस्ट गर्छौँ, शरीर इन्भेस्ट गर्छौँ, हाम्रो इनर्जी इन्भेस्ट गर्छौँ, त्यो अनुसारको सायद प्रतिफल पाएको छैनौँ र धेरै हाम्रै अलिकति इनर्जी फेरि त्यो अर्को इनर्जीले हामीलाई हिट गरिरहेको हो कि
खै के हो के हो
बुझिनँ मैले, बुझाइदेऊ कसैले जस्तो भइसक्यो है।
बुझ्दैन कसैले। त्यो एउटा गीत छ नि के, जिन्दगी चल्न त चले पिरे पिरमा छ भन्छ नि, त्यो चाहिँ यसै चलाएर हिँड्छ। सबको लाइफ त्यस्तै भइरहेको नि त अहिले, सबको लाइफ चलिरहेछ, सब टेन्सनमा चलिरहेछ क्या सबको।
लास्ट टाइम एक हाउसमा यहाँहरू दुईजना बस्दा नि अब मलाई खुसी लागेको चाहिँ फेरि तपाईँले सिरिज बनाएर फेरि प्रमोसनको लागि आउनुभयो, तर म त अब केही गर्दिनँ विदेश हिँडेँ भन्नुभएको थियो। बट I am happy कि हामीले तपाईँ विदेश नजानुहोस् काम गर्नुहोस् भनेको थिएँ, एटलिस्ट केही काम त गर्नुभयो हेर्नुहोस्।
यत्रो पैसा फसिरहेको छ सिरिजमा, कसरी विदेश जानु भने त्यही विदेश जानलाई कमाएको पैसा चाहिँ इन्भेस्ट गरिआएको जिन्दगीमा फस्यो नि त, अब कहाँबाट जानु विदेश, अब कसले लग्दै हुन्थ्यो भइरहेको। त्यही भएर अघि तपाईँलाई भने नि यस्तो कोही छ भने त्यही त भने गल्ती गरेँ क्या फेरि। अब जाने भनेर एउटा माइन्ड मेकअप गरिसकेपछि त त्यो कुराको लागि पैसा जम्मा गर्नु पऱ्यो नि, बिचमा एउटा मान्छे आएर सिरिज बनाऊ भनेर डुबाइदियो नि। अब भएको चिजहरू पनि बेचियो नि, बाइक बेचियो, प्ले स्टेसन बेचियो, सबै बेचियो नि, बेकार
छोडेर गयो।
तपाईँ त्यो सधैँ राइड गर्ने बाइक बेच्नुभयो?
बेचिसक्यो नि। अब के गर्नु त, अनि एपिसोड बनाउनु परेन, कहाँबाट त अनि आउँछ त पैसा।
यस्तो भयो अब हाम्रो अब चल्यो होइन, मतलब सुटिङ चालु भयो, अब त्यसमा खर्च भयो, अनि बिचमा गएर एकजनाले चाहिँ उहाँ चाहिँ
टिममा डिस्प्युट भयो।
पर्सनल कारणले जानुभयो। अब त्यसपछि हामी त यत्तिकै बस्न मिलेन, किनकि हाम्रो त न्युज आइसकेको थियो अनि सबै हो हल्ला भइसकेको थियो होइन। अब पहिलाको पनि त्यस्तै त्यस्तै भयो, अनि होइन यो चाहिँ जसरी पनि गर्ने भनेर
छोडिसकेको थियो नि हामीले, ए नगर्ने बेकार के छ र यार, अब त्यो न्युजै आयो के गर्ने भनेर छोडिसकेको थियो नि। पछि अब हाम्रो अरू कलाकारहरू पनि हुनुहुन्छ, कतिजना त अब हाम्रै मुख देखेर आएको हुन्छ नि त होइन, उनीहरूले उहाँहरूसँग गरौँ काम होइन, सँगै बसेर गरौँ, अनि फेरि हामीले झुक्क्या जस्तो हुन्छ क्या है, त्यत्रो अब सम्झाइ बुझाइ गरेर कलाकारहरू लिएर आयो, अनि आज आएर हामीले नगर्ने भन्दाखेरि दुई दिन त हामी नगर्ने सोचेर बसेको थिएन नि पनि, ए नगर्ने नै भनेर बस्यो।
त्यही त
अब सोच्नु न, पैसा लिने पर्ने ठाउँमा पैसा आफूले इन्भेस्ट गर्नु परेपछि खास गरी हामी त कलाकारले त पैसा लिने हो नि त काम गरे अनुसार, उल्टै पैसा मात्र होइन सब चिज गयो यार। ठिक छ अब के गर्नु त,
ठिकै छ। अब यसलाई एन्ड गर्ने चाहिँ हाम्रो सोचाइ हो, राम्रोसँग नै यसलाई अब सुटिङ गरेर सब चिज गरेर हामी चाहिँ अब च्यानलमा चाहिँ अपलोड गर्ने इच्छा होइन।
जस एउटा काम चाहिँ अब ठिक छ स्टार्ट गरिहाल्यो है, के गर्ने त अब ब्याक हुने नै केही नै अब उ नै भएन क्या, ब्याक भए पनि आफैलाई घाटा भयो होइन, जे भए पनि टाइम पनि त्यत्रो दिइसकेको थियौँ सिरिजलाई, ठिक छ यो पालि भनेर गऱ्यौँ।
तर घाटा भयो,
अब गर्दा गर्दा पैसा मात्रै सिद्धिँदो रहेछ।
जे होस् धेरै मिहिनेत गरेका छौँ होइन। अब अडियन्सहरूले पनि हेरिदिनुहुन्छ भन्ने आशा छ, मन पऱ्यो भने हेरिदिनु होला होइन।
किनभने यस्तो पनि हो, तपाईँहरू त्यस्तो धेरै हतोत्साहित हुनुपर्ने पनि छैन, किनभने एक त राइट्स यहाँहरूको हो यो, दोस्रो कुरा भनेको यहाँहरूले डिफ्रेन्ट जनराको सिरिज अटेम्प्ट गर्नुभएको छ, अघि पनि भनेको थिइनँ मैले।
मलाई एकचोटि सम्झाएको पनि थियो, हाम्रै दाईहरू हुनुहुन्थ्यो होइन, अग्रज दाईहरू यही फिल्डकै, अब हाम्रो सिरियलहरू यताउता बनाउनुहुन्छ होइन, एकदम चर्चित सिरियल, उहाँहरूसँग यत्तिकै बस्दाखेरि पनि भन्नुभएको थियो अब नयाँ ट्राई गरेछौ हेर भाइ, गाह्रो चाहिँ हुन्छ तिमीलाई भनेर चाहिँ भन्नुभएको थियो, किनभने अब अडियन्स छैन नि त नयाँ टाइपको हेर्ने नै, अनि अलिकति तिमीले मन चाहिँ डरै बनाउनु पर्छ भनेर थियो, यही दिनको लागि भनेर रहेछ।
ठिक छ त, दह्रो मन बनाएर काम गर्नुभएको छ, प्रतिफल डेफिनेटली पाइन्छ।
होइन खासै त्यस्तो त्यो भ्युज जानुपर्छ, हिटै हुनुपर्छ भनेर चाहिँ बनाएन, जस स्टार्ट गरिसकेको कुरो चाहिँ फिनिस गर्नु खोजे हो, त्यो पनि राम्रै तरिकाबाट, किनभने यो भनेको आज कसैले हेरोस् नहेरोस्, हिट होस् फ्लप होस् केही भएन, जिन्दगीभर हाम्रै च्यानलमा हुने हो। पछि एउटा एजमा पुगेपछि आफूलाई आफ्नो काम हेर्नु चाहिँ पाइन्छ भनेर मात्र हो। अनि मलाई मन थियो उसलाई अलिकति हिरोइन टाइपको हेर्नुलाई, अब त्यो इच्छा पुरा भइहाल्यो नि। अब फिल्म त गर्ने हो चान्सै छैन होइन, बरु कमसेकम सिरिजमा भने हिरोइन बनायो, खुसी छ नि होइन, त्यति एउटा खुसी चाहिँ भइयो।
कस्तो लाग्यो त हिरोइन अवतारमा देख्दा?
अब म त अलवेज ह्याप्पी, म पहिल्यैदेखि भन्थेँ जमानादेखि नै तिमीलाई एकचोटि हिरोइन बन।
अनि हिरो चाहिँ किन प्रतापलाई बनाउनु भयो त? आफै हिरो बन्नुपर्छ नि त, हामीलाई तपाईँको हिरोइन भएको हेर्ने मन थियो।
अब एउटा टाइम थियो हिरोको लागि नै अफर त आएको थियो, अब त्यो बेला बुद्धि खुस्क्यो होइन, अरूको कुरोहरू धेरै सुनियो, धेरै ग्रुप ग्रुप भनियो, बर्बाद भयो नि जिन्दगी। अभागी अभागी मान्छे होइन र म भने हरेक कुरो पाउँदा पनि सब चिज छोडेर एउटा होइन सबको कल्याण होस् भनेर लाग्यो, जिन्दगीमा त्यही कुरो एउटा बर्बाद भएको मान्छे मै त होला नि एउटा। अलि त्यही भएर अलिकति कति कति कुरो रिग्रेट फिल हुन्छ नि लास्टै।
तर अब
त्यो बेला सायद आफ्नै बारेमा सोचेर जानु पर्थ्यो, आफ्नो बारेमा सोचे भए सायद गाली खाइन्थ्यो होला, केही हुन्थ्यो होला, तर जिन्दगी त रमाइलो हुन्थ्यो नि। तर अहिले केही पनि भएन।
ठिक छ त, मैले भनेको यो सिरिजमा चाहिँ किन तपाईँ आसमाको हिरो बन्नु भएन कि अब पछि बन्नु होला होइन, अरू अरू एपिसोडमा बन्ने होला।
के हो, हामी त ग्याङ्स हो नि,
ग्याङ पनि त हिरो बन्नुहोस्, ग्याङ लिडरलाई पनि त मन पराउनु पाइयो नि।
खासै त्यस्तो हिरो भन्नु त होइन। अब प्रतापजी धेरै क्युट हुनुहुन्छ नि हो होइन र, म भन्दा त
हो आसमा,
हजुर
उहाँ हिरो जस्तो देख्नुहुन्छ नि त।
को चाहिँ क्युट हुनुहुन्छ एकदमै धेरै? सरोजले त प्रतापतिर नाम तेर्सै सक्नुभयो, तपाईँको लागि को छ धेरै क्युट?
दुई अप्सन नै छैन रणवीर सिंह।
ए
खालि रणवीर सिंह, रणवीर सिंह।
रणवीर सिंह भन्दा क्युट को छ र संसारमा?
प्रताप र सरोजमा भनेको मैले
ए ए सरी,
प्रतापजी हुनुहुन्छ, यो चाहिँ म चाहिँ आफै भन्छु।
यस्तो उहाँहरू दुईजनै क्युट क्युट हुनुहुन्छ,
क्युट छैन है म,
दुईजनै क्युट हुनुहुन्छ तपाईँहरू।
त एकजना जस्तो रणवीर सिंह छाने जस्तो दुईजनामा एउटा छानौँ न त। मैले मानौँ प्रताप दास र रणवीर सिंह भने भए रणवीर सिंहै छान्नुहुन्थ्यो नि त। त्यस्तै प्रताप दास र सरोजमा के आसमाले छान्ने हो कि किन?
प्लिज छान्नै पर्छ तिमीले, फेरि भोलि आइदिएन भने सेटमा टेन्सन छ।
होइन यस्तो
बल्ल बल्ल फकाइ फकाइ।
आफ्नो फ्युचरहरू छ होइन।
त्यो होइन कि सबैको छ नि त्यो त। रणवीर सिंह र सरोजको पनि फरक फरक फिचर छ नि।
एकदम अब गीतहरूमा इन्ट्रेस्ट छ नि त होइन, सिङ्गिङमा इन्ट्रेस्ट छ, त्यो हिसाबमा नि प्रतापजी चाहिँ बेस्टै हुनुहुन्छ।
डान्सिङमा पनि इन्ट्रेस्ट छ उसलाई, टिममा पनि इन्ट्रेस्ट छ।
उहाँले डान्स पनि गर्नुहुन्छ, उहाँले एक्टिङ पनि दामी गर्नुहुन्छ।
मलाई दुइटै क्युट लाग्छ,
एउटा
एउटा त भन्नै मिल्दैन। अब दुइटै अब हाम्रो सिरिजमा हुनुहुन्छ।
तपाईँलाई एकदम हिरोइन जस्तो को लाग्छ?
मलाई त आसमै लाग्छ।
आलिया भट्ट।
हेर्नु हेर्नु, अपना तो अपना।
हो, मेरो त पहिल्यैदेखि इच्छा हो उसलाई हिरोइनमा देख्ने। बिचराले होइन जति गर्छ नि त्यति अनुसारको चाहिँ यो ठाउँमा पाउँदैन, म बुझ्छु होइन, अझै पनि पाउँदैन होला सायद होइन, त्यही पनि ठिक छ, उसले अहिलेसम्म चाहिँ गिभअप गरे होइन।
तपाईँ हुनुहुन्छ नि त साथ दिने टिम हुनुहुन्छ यहाँहरू।
अब सधैँभर त हुन पनि सकिन्न नि हो होइन, एउटा टाइमसम्म त अनि अब सपोर्ट मात्रै गरेर भएन, बाँच्नु परेन हामी पनि। अनि अब जबसम्म त्यही भएर उसको लागि लास्ट टाइम चाहिँ एउटा मैले त्यही भने सिरिज चाहिँ ल अब आफ्नो इच्छा पुरा चाहिँ गरौँ है भनेर हो मेन चिज मैले उसको लागि बनाएको।
यो तपाईँले आसमाको लागि बनाएको यो सिरिज न प्रेम
प्रेम होइन, उसले गर्दा हाम्रो लाइफमा धेरै चेन्ज भएको छ क्या, मेरो मात्र होइन, मेरो ग्रुपदेखि लिएर सबैको चेन्ज भएको क्या। किनभने ऊ एउटा थियो क्या, एउटा चाम हो नि त एउटा टाइममा त होइन, कार्टुन्स क्रु आसमा भन्ने बित्तिकै एउटा कार्टुन्स क्रु पनि हो, तर कार्टुन्स क्रुमा आसमा भन्ने कुरो छुट्टै थियो क्या। उसले त्यत्रो अफर आउँथ्यो उसलाई त्यो बेला हिट हुँदाखेरि होइन, तर उसले ग्रुपलाई नै भनेर बस्यो नि त।
तपाईँ पनि त हो नि,
अनि मेरो त कुरै नगर होइन, जस त्यो कुरोको लागि नि एउटा मनमा थियो उसको लागि लाइफमा केही गरेरै जान्छु भनेर, त्यति चाहिँ गर्छु।
कहाँ जानु लाग्यो?
जान त गइन्छ नि आफ्नो लाइफमा, किन बस्ने यस्तो ठाउँ, रियल कुरो हो त्यो, म त गइदिने हो। त्यही भएर तपाईँलाई अघि फगा हो क्या मैले, मलाई बाहिर जाने प्लान चाहिँ मिलाइदिनु पर्छ। हेर्नु आउला नि बिस्तारै आउला, के गरौँला, तर जानु परेन, आफ्नो लागि सोच्नु परेन।
तर यत्तिको साथी त चाहिन्छ है, काहीँ केही नगरे पनि म काहीँ
साथी भने यही त हो नि। मैले सबको लाइफमा गरिदिए हो क्या ब्रदर, सबको लाइफमा गरिदिए हो क्या, तर सबले धोका दिएर गयो क्या। अनि यहाँ जो देख्यो त्यसले गाली खाने हो, त्यही भएर त उसलाई साथ दिइरहेको छु नि।
आसमा गएको छैन नि, आसमा जानुहुन्न होला।
उसको लागि त गर्ने हो हल्का, अब यो एउटा गरेँ फ्लप हिट मतलब भएन, जस उसको लागि उसलाई त इच्छा पुरा भयो नि त उसको। मैले जुन उसलाई एउटा भनेको थिएँ लाइफमा एउटा कुरो गर्छु उसको लागि भनेर, त्यो चाहिँ गर्न पाएँ, त्यसमा मलाई एकदम प्राउड फिल छ। म सबको लाइफमा गरिदिन्थेँ साथ दिए भए।
तपाईँले धेरैको लाइफमा गर्नुभएको छ।
होइन स्टिल मेरो टिममा छु, बनी छ अहिलेसम्म मलाई साथ दिइरहेछ, उसले के पाएको त हाम्रो टिमबाट।
यस्तो यस्तो रहेछ क्या यो। हुन त त्यो जसले गर्छ त्यसलाई चाहिँ कसैले पनि त्यो देख्दैन भन्छ नि, त्यो हो नै रहेछ क्या। उहाँले होइन अब धेरैजनाको लागि चाहिँ सोचेर कति हुन्छ नि आफूलाई पनि आफ्नो मन मारेर होइन
छोडिदियो, अर्को गाली खाने कुरो नगर त पकड्यो, चढ्थ्यो चढ्थ्यो त्यो कुरै नगर चाहिँदैन, त्यो अर्को कुरोमा जाउँ।
ल जस गर्नुभयो। तर लास्टमा गएर जब चाहिँ एकदमै गाह्रो समय हुन्छ नि त्यो बेला कसैले पनि उहाँलाई हुन्छ नि, कसैले पनि ल है तपाईँले मेरो लागि गरेछ मैले पनि तपाईँको लागि गर्नुपर्छ भनेर कसैले पनि क्या, कोही पनि।
होइन होइन त्यो त गर्दैन रहेछ, कसले गर्दा नि गर्दैन, यो त दिमागमा आइसक्यो त अब, त्यही भएर
त्यही भएर यत्तिकै मान्छे सेल्फिस हुँदैन रहेछन् के।
That's why we have to be selfish भन्ने हामी इन्डमा पुगौँ ल। त्यसलाई एकदम लामो नगरौँ यसलाई। सो तर हामी एकदम लामो धेरै धेरै तपाईँहरूसँग भएपछि फेरि लामो कुराहरू पनि हुन्छ कि, तर म एउटा कुरा अझै कम्प्लिट गर्छु अनि त्यस पछाडि स्वस्थानी भर्सेस ग्याङको यहाँहरूको अडियन्सलाई के भन्न मन छ आफ्नो कुरा के त्यो सँगसँगै इन्ड गरौँला हामी। मैले आसमालाई सोध्न खोजेको चाहिँ धेरैको लागि गर्नुभयो होला सरोजले, तर केही अन्तिममा मेरो जीवनमा के भन्यो भने यसलाई हिरोइन चाहिँ बनाएर म हिँड्छु यो फिल्डबाट भन्ने प्रतिज्ञासहित तपाईँको लागि सिरिज बनाउनु भएको रहेछ। यत्तिको साथी त फेरि पाउन गाह्रो छ नि।
पाउँदैन।
गाह्रो त। त्यही भएर त सधैँ उहाँसँग थ्याङ्कफुल छु।
होइन उसले नै साथ दिएछ नि त, साथ दिनलाई साथ दिनुपर्छ
यस्तो हो, क्रु हो नि त हामी, एकअर्कालाई साथ दिन्छौँ। अब त्यही हो, सधैँभरि साथ दिन्छौँ किनकि कार्टुन्स क्रु होइन।
सधैँभरि त होइन, हुन्जेल त दिनुपर्छ कि।
उहाँ सधैँभरि साथ दिन रेडी हुनुहुन्छ, तपाईँ चाहिँ के हुन्जेललाई साथ चाहिएको छ तपाईँलाई?
अनि यस्तो हो अब त्यो सधैँभरि कोही कसैको साथै हुन्न कि, लाइफै यस्तै हो नि त।
भइन्छ नि, किन नहुने?
हुनुपर्छ।
त्यो दिमागमा लिएर अगाडि बढ्ने होइन नि त। अलिकति जबसम्म छ तबसम्म चाहिँ एकअर्कालाई साथ दिउँ भन्ने हुनुपर्छ।
चाहना इच्छा भनेको सधैँ सँगै यसरी नै हुनुहोस् र तपाईँहरूलाई यसरी नै प्रस्तुत गर्न पाइराखियोस् भन्ने मात्रै मेरो कामना हो। यो कामना मेरो पुरा हुन्छ, मलाई थाहा छ। लास्ट टाइम आउँदा पनि अब खोइ थाहा छैन कति दिनसम्म हो भन्नुहुन्थ्यो होइन?
जाने हो, अब यो पालि त इन्भेस्ट गरियो होइन, अब अर्को पालि जम्मा गरेर जाने हो।
होइन होइन, अब यो इन्भेस्ट गरेको रिफन्ड आएपछि तपाईँले अर्कोमा इन्भेस्ट गर्न मन लाग्छ, I know, मलाई थाहा छ।
हामीले चाहिँ लाइफ बाँध्नु परेन, हामीले चाहिँ समुद्रमा डाइभ हान्नु परेन।
तपाईँलाई त्यो कलाप्रतिको प्रेम कति छ भने यसको इन्भेस्ट कहीँ कतैबाट तपाईँ रिफन्ड भइसकेपछि अर्को केहीमा इन्भेस्ट गरि नै हाल्नुहुन्छ, तपाईँ विदेश जानुहुन्न लगभग भन्नेमा म अब ढुक्क हुँदै गएको छु होइन।
अब लाइफमा यतिकै टेन्सन थियो, झन् सिरिज गरेर झन् टेन्सनमा डुबेछ, अब झन् अर्को टेन्सनमा किन डुब्छु र अब। जस ठिक छ, अब अहिलेसम्म गरिआह, अब हेरौँ के हुन्छ लाइफमा।
ठिक छ, केही त हुन्छ नि भन्ने पोजिटिभनेस त चाहियो नि फेरि।
होइन केही हुन्छ भनेर खासै गरे होइन, अब यो एउटा गर्नै पर्ने थियो होइन, बन्द नहोस् भनेर बन्द भइसकेको कुरो पनि हामीले आफैले लिएर भए पनि अगाडि बढायौँ, त्यति हो। अब किनभने त्यो अडियन्सलाई ढाँट्नु त भएन नि त, आउँछ भन्ने कुरो पनि अब त्यत्तिकै मान्छेको त्यो सिम्पेथी गेन गरे जस्तो हुन्छ कि, त्यही भएर पनि हामीले लिएर आउनै पर्छ भनेर सबजनाले मिलेर गरे हो सिरिज।
जस हाम्रो टिम चाहिँ एकदमै, टिम मेम्बरहरू एकदमै राम्रो छन् हाम्रो आर्टिस्टहरू एकदमै सपोर्टिभ छन् सबै आर्टिस्टहरू होइन।
अहिलेको टिम मेम्बरहरू एकदम राम्रो छन् है, सब उनीहरू नभए हुँदै हुँदैन त्यो सिरिज।
जस राम्रो बनेको छ होइन।
सबै आर्टिस्टलाई धन्यवाद, हाम्रो टिमलाई धन्यवाद, सबैलाई होइन, उनीहरूले गरेरै अहिलेसम्म बनिरहेको हो सिरिज होइन, नत्र त त्यति पैसाले त के पुग्थ्यो र।
धन्यवाद।
त्यही निर्माण प्रक्रिया भनेकै समूहगत प्रक्रिया हो। अनि अर्को कुरा चाहिँ यहाँहरूले नयाँ आयामको सुरुवात गर्नुभएको छ, प्रेसर हुन्छ, तनाव हुन्छ, हेर्नुहोस् होइन। प्रेसर तनाव भएन भने रिजल्ट पनि आउँदैन। यसको रिजल्ट त भर्खर त यहाँहरूले सुरु गर्दै हुनुहुन्छ, रिजल्ट लामो रिजल्ट आउनु बाँकी नै छ होइन।
जस्ट पास भएको छौँ
तर फर्स्ट एपिसोडमा जस्ट पास हुनु भनेको त राम्रो कुरा हो नि त। फेरि you guys have 9 episode more left, त्यसमा डिस्टिङसन आउन सक्छ।
पनि केही फरक पर्दैन, लाइफमा धेरै कुरो देखिसक्यो क्या, यति फेलले केही पनि असरै पार्दैन लाइफमा।
That's the positive spirit. So लाइफमा फेल हुनुपर्छ, फेल भए पछाडि पास भइन्छ। सिरिज चाहिँ पास होस्, यहाँहरूको मेहनत पास हुन्छ डिस्टिङसनमा भन्ने मलाई विश्वास छ होइन। किनभने जति कमेन्ट्सहरू मैले हेर्न भ्याएँ, यति राम्रो र सकारात्मक रेस्पोन्स यहाँलाई दिनुभएको छ, त्यो पहिलो सफलता हो। जति अडियन्ससम्म पुग्नुभयो, पोजिटिभ हिसाबले कमेन्ट्स गरिदिनु भएको छ, त्यो सफलता हो। उहाँहरूको पोजिटिभ रेस्पोन्सले अरू अरू अडियन्सहरू थपिँदै जानुहुन्छ र त भ्युज बढ्दै जाने हो नि। तपाईँलाई मिलियन भ्युज छ तर 80% नेगेटिभ कमेन्ट छ भने त सक्सेस भइएन नि त आफ्नो काममा। ठिक्क भ्युज छ, 80% पोजिटिभ कमेन्ट छ भने त्यो सफलता हो नि फेरि। कि मिलियन आओस् उल्टो होस् भा।
ठ्याक्कै उल्टो छ हौ जिन्दगी। होइन होइन, खास गरी जिन्दगी त उल्टोमै छ नि त। त्यो हिट भएपछि मात्र हो क्या मान्छेले खोज्ने काम दिने भनेको। राम्रो काम गरेर यहाँ कहाँ खोज्छ त, खोज्छ र खोज्दैन नि कहीँ पनि। त्यही राम्रो काम गर्छु भन्ने हिसाबले त डुब्या हो नि मान्छेहरू, त्यो मान्छेमा हामी पनि पर्छौँ, अब के गर्नु त।
ठिकै छ।
डुबिन म डुबायो आफैले टाइप्सको भन्ने गीत मिलाउनु पर्ने रहेछ।
आजकल रमाइलै कुरो चाहिन्छ, चटक्कै चाहिन्छ क्या मान्छेलाई, त्यो पनि नराम्रो कुरो होइन, आफूलाई टिकाउनलाई गरिराख्ने मान्छेहरू, हामीले पनि गर्नुपर्छ, त्यही हो।
काममा होइन, व्यक्तिगत जीवनमा गर्नु होला। प्रोफेसनल हिसाबले चाहिँ तपाईँहरू जे गर्दै हुनुहुन्छ त्यसमै राइट हुनुहुन्छ, ठिक हुनुहुन्छ। हेर्ने दृष्टिकोण हेर्नुहोस्, समय बदलिन्छ। पहिला पनि तपाईँहरूले कार्टुनको इस्टाब्लिस गर्नको लागि अगाडि धेरै वर्ष सङ्घर्ष गर्नुभएको थियो, इस्टाब्लिस गर्नुभयो, एउटा स्थानमा पुग्नुभयो, फेरि धर्मर धर्मर हुनुभयो होला। त्यो करियरमा जो पनि हुन्छ, शिखर चढिसकेपछि जहिले झर्नुपर्छ, झरे पछाडि फेरि शिखर चुम्नकै लागि मेहनत गर्ने हो हामीले। शिखर चुम्नुभयो, तपाईँहरू जिरोबाट स्ट्रगल सुरुवात गर्नुभयो, शिखर पुग्नुभयो, ठिक छ त, फेरि तल झरियो होला, फेरि माथि पुगिहालिन्छ नि। निरन्तरता दिनुहोस्। तर अहिले निरन्तरता दिन गाह्रो चाहिँ के हुन्छ भने त्यो बेला केही थिएन, कसैसँग चिनजान थिएन, न फ्यान्सहरू यति धेरै माया गर्ने हुनुहुन्थ्यो, जोस आउँथ्यो होइन, त्यो मजा हुन्थ्यो, फ्यान्सहरूसँग पुग्न पाऊँ, उहाँहरूसँग नोटिस हुन पाऊँ भने। अहिले त्यो जोस अलिक कम होला, मैले यत्रो गरेँ तर किन पाइरहेको छुइनँ भन्ने आउँछ मनमा, तर पाइन्छ। फेरि मेरो केही थिएन, म जिरो छु भनेर सङ्घर्ष गर्नुहोस्, पाइन्छ।
होइन यस्तो हो क्या, नेपालमा प्रब्लम के छ थाहा छ, यहाँ हिट हुने प्रब्लम रहेछ क्या, हिट हुने बित्तिकै दुश्मन बढ्दो रहेछ क्या। खै किन हो किन, मैले मेरो हाम्रो मात्र देखाएँ होइन क्या, प्रायः धेरैको भनौँ न, हिट भयो कि ध्वस्त भयो क्या जिन्दगी। सपोर्ट गर्नुको साटो सब मिलेर सिद्ध्याउनैतिर लाग्छन् क्या, कसलाई के कुरो चित्त बुझ्दैन सिद्ध्याउनैतिर लाग्छन् क्या।
ठिक छ, सिद्ध्याउने र अरूको खुट्टा तान्ने अनि गाह्रो हुन्न, सिद्ध्याउने र खुट्टा तान्ने मान्छेहरू सर्टेन टाइमको लागि हो, उनीहरू फेरि पर्दा अगाडि कहिले पनि माथि आउन सक्दैनन् नि त।
अनि गाह्रो हुने क्या।
तपाईँ सकारात्मक, मैले त्यसै यहाँ गीता राखेको छु त, स्टुडियोमा भागवत गीता।
ए
सकारात्मक ऊर्जा हो यो भनेको होइन। तपाईँहरूलाई जीवनमा सकारात्मक ऊर्जा जहिले पनि चाहिन्छ र सकारात्मक जति पोजिटिभ इनर्जी आउँछ सक्सेस त्यति नै हो। नेगेटिभ इनर्जी लिएर गर्नुहोस्, तपाईँ कहिल्यै सक्सेस हुनुहुन्न। क्षणिक होला, पाइएला, तपाईँले करोड कमाउनु होला, तर त्यस पछाडिका त अरू छैनन् नि त फेरि मास्तिर बरु लाख लाख कमाउँदै जाउँ, बिस्तारै जाउँ। सिरिजले पहिला हामीले आज इन्टरभ्यू गर्दाखेरि अघि म जिस्काइरहेको थिएँ, 50,000 थियो सुरु गर्दा, सक्ने बेलामा 52,000 थियो, हेर्नुहोस् 2,000 त बढिसक्यो यहीँ बस्दा बस्दै भनेर जिस्काएर
बोल्दै गर्नु न, अझै बढिरहेको छ, मजा आइरहेको छ अरे क्या आज।
होइन। तर जे डिजर्भ गर्नुहुन्छ त्यो तपाईँले पाउनुहुन्छ, त्यसको लागि यहाँलाई धेरै धेरै शुभकामना। अर्को कुरा चाहिँ तपाईँहरू सुरुवातमा भन्नुहुन्थ्यो केही भयो भने बोलाउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेर, तर यहाँहरूको केही भयो भने पनि कुरा सुनाउन आउनुहुन्छ होइन।
धन्यवाद।
मलाई अरूका कुराहरू सुन्न एकदम मजा लाग्छ, सँगसँगै आफ्ना कुराहरू पनि सुनाउन मजा लाग्छ। खासै फर्मल इन्टरभ्यू गर्न आउँदैन मलाई होइन। ठिक छ, दुःख पाइयो पाइयो, अब सुख पनि पाइन्छ भन्ने हिसाबका कुराहरू गर्न मन लाग्छ। सो स्वस्थानी भर्सेस ग्याङ्सलाई धेरै धेरै शुभकामना। फर्स्ट त थ्याङ्कफुल छु केही नयाँ ल्याउनु भयो। अब सफलता असफलता सबै दर्शकको हातमा छ। एट the and केही भन्नु मन छ?
अब मेन त तपाईँलाई अब thank you so much होइन, बोलाइदिनु भयो। अब हाम्रो त खासै त्यो प्रेसरले गर्दा केही कहाँ केही सोच्ने नै टाइम भइरहेको थिएन। तपाईँहरूले हामीलाई सम्झिदिनु भयो, हाम्रो न्युजहरू सेयर गरिदिनु भयो। अब त्योभन्दा थ्याङ्कफुल त हामी के हुन्छौँ र, अरू त के भन्नु होइन। दर्शकहरूले पनि बिस्तारै अब हेरिदिनु होला होइन, केही फरक पर्दैन। अब जति भ्युज गए पनि त्यो खासै मतलबको कुरो भएन, किनभने आफ्नै ठाउँमै भइराख्ने चिज हो, सबैले आएर हेर्न पाउनुहुन्छ फ्रीमै। मेन चिज चाहिँ त्यो हो, तपाईँहरूले सपोर्ट गरिदिनु भएकोमै thank you.
Asma?
म पनि त्यही हो, thank you फेरि पनि उहाँले भने जस्तै। जे होस्, स्वस्थानी भर्सेस ग्याङ्स चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, त्यही हो।
ठिक छ,
एपिसोड 1 रिलिज भइसकेको छ, अब 2बाट झनै इन्ट्रेस्टिङ छ।
एक्साइटिङ छ। सो एक्साइटिङ एक्साइटिङ एक्साइटिङ, मेरो टङ स्लिप भयो जस्तो अडियन्सहरूलाई पनि यसो होस् के त्यो होइन, मजा आओस् हेर्दा त यस्तो भयो भन्ने बनाउनु होला। शुभकामना, thank you so much.
Thank you, thank you.
हजुर, thank you so much.